हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 47 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी सुरुमा रहेको छ आचुमारिमास। आचुमारिमास भनेको के हो? जम्मा हुनुलाई के भन्छ? आचुमारिमास भनेर भन्छ हैन। आ चुम्माको नाम मात्रै के ल्याएको थिएँ, बोकाहरू जम्मा भयो भनेर सम्झिने। त्यही भएर आचुमारिमास भनेको के हो? जम्मा हुनु। जस्तै हितोगा आचुमारिमास भनेको के हो? मानिसहरू जम्मा हुनुलाई के भन्छ? हितोगा आचुमारिमास भनेर भन्छ। त्यसै गरी 2 नम्बर रहेछ वाखारिमास भनेको के हो? छुटिनुलाई के भन्छ? वाखारिमास भनेर भन्छ हैन। अब वाखाको ठाउँमा के सम्झिने? वाक्का वाक्का सम्झिने कि हैन। वाक्का वाक्का भनेको के हो? भमिट आउनु हैन। अब बिहे भएको 10 वर्ष भइसक्यो, वाखा वाखा नै आएको छैन हैन। त्यही भएर के गर्यौँ हामी? छुट्यौँ भनेर सम्झिनु। त्यही भएर वाखारिमास भनेको के हो? छुटिनु। जस्तै हितोगा वाखारिमास भनेको के हो? मानिसहरू छुटिन्छन् के भन्छ? हितोगा वाखारिमास भनेर भन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ नागाइकिमास भनेको के हो? लामो समय बाँच्नुलाई के भन्छ? नागाइकिमास भनेर भन्छ हैन। अस्ति तिमीलाई यमराज बोलाउन आएको थियो, नागाकी, नागाकी तिमी भनेर सम्झिने। त्यही भएर नागाकी सिमास भनेको के हो? लामो समय बाँच्नु। त्यसै गरी 4 नम्बरमा छ ओतोगासिमास भनेको के? आवाज आउँछलाई के भन्छ? ओतोगासिमास भनेर भन्छ हैन। आवाज भनेको ओतो भइहाल्यो, सिमास भनेको आउँछ। त्यसै गरी कोएगासिमास भनेको के हो? स्वर आउँछलाई के भन्छ? कोएगासिमास भन्छ भने स्वाद आउँछलाई के भन्छ? आजिगासिमास भनेर भन्छ। आजी भनेको के हो? स्वाद हैन। आ जिब्रोमै झुन्डिरहेको छ तिम्रो स्वाद भनेर सम्झिने। त्यही भएर आजी भनेको के हो? स्वाद। आजिगासिमास भनेको के हो? स्वाद आउँछ। त्यसै गरी 8 नम्बरमा रहेको छ निउवाइगासिमास भनेको के हो? केही गन्ध आउँछलाई के भन्छ? निउवाइगासिमास भनेर भन्छ हैन। मैले भनिदिएको छु नि हैन, मैले भनिदिएको छु नि, ओइ फेरि कसले गन्ध छोड्यो यहाँ, कसले पाथ्यो भनेर भन्ने। त्यही भएर निउवाइगासिमास भनेको के हो? केही गन्ध आउँछ। त्यसै गरी 9 नम्बरमा छ सासीमास भनेको के हो? ओढ्नु अथवा लगाउनुलाई के भन्छ? सासीमास भनेर भन्छ हैन। सासीलाई के सम्झिने? साथी भनेर सम्झिने हैन। त्यो पनि के? केटी साथी हैन। हो, केटी साथी भएपछि के गर्नुपर्छ? छातासँगै ओढ्नु पर्छ। त्यही भएर सासीमास भनेको के हो? ओढ्नु अथवा लगाउनु। जस्तै खासा हो सासीमास भनेको के हो? छाता ओढ्नु। त्यसै गरी 10 नम्बर रहेको छ हिदोई भनेको के हो? भयानक, डरलाग्दो, अत्यन्त खराबलाई के भन्छ? हिदोई भनेर भन्छ हैन। अब हि भनेको के हो? हि भनेको हिजो, दोई भनेको दुनु, के दुनु? गाई दुनु हैन। हिजो गाई दुको, गाईले त मलाई लात हान्दै, कस्तो भयानक गाई रहेछ हैन, कस्तो निर्दयी गाई रहेछ, अत्यन्त खराब गाई रहेछ भनेर सम्झिने। त्यही भएर हिदोई भनेको के हो? भयानक, डरलाग्दो अथवा निर्दयी अथवा अत्यन्त खराब। त्यसै गरी 11 नम्बरमा छ कोवाई भनेको के हो? डरलाग्दो। यो पनि हैन। यो चाहिँ के हो? यो चाहिँ फिलिङ हैन, यो चाहिँ हेर्दैमा है, यो चाहिँ लुकिङमा, यो चाहिँ फिलिङमा। त्यही भएर कोवाई भनेको के हो? डरलाग्दो हैन। अब को भनेको को भइहाल्यो हैन, वाइ भनेको चाहिँ भाइ भनेर सम्झिने कि हैन। दाइले हामीलाई सोध्यो हैन, को भाइ डरलाग्दो को छ यहाँ भनेर सोध्यो। त्यही भएर कोवाई भनेको के हो? डरलाग्दो। 12 नम्बरमा छ तेन्की यो हो भनेको के हो? मौसमको पूर्व अनुमानलाई के भन्छ? तेन्की यो हो भनेर भन्छ हैन। अब तेन्की भनेको मौसम भइहाल्यो, सबैलाई थाहा छ हैन। यो भनेको यही भइहाल्यो हैन, हो भनेको हो हैन। हो, मैले मौसम खराब हुन्छ भनेर भनेको थिएँ नि, यही हो भनेर सम्झिने हैन। त्यही भएर तेन्की यो हो भनेको के हो? मौसमको पूर्व अनुमान। त्यसै गरी 13 नम्बरमा छ हाप्पो भनेको के हो? प्रस्तुति अथवा भाषणलाई के भन्छ? हाप्पो भनेर भन्छ हैन। अब हामीले तास खेल्दाखेरि हैन, हाम्रो नराम्रो तास आयो भने हामीले के भन्छौँ? अँ मैले हापेको भनेर भन्छौँ नि हैन। हो, हाप्नु भनेको के हो? गिभ अप दिनु हैन। यसलाई कसरी कनेक्ट गर्ने भने तिमीले त्यो मान्छेको प्रस्तुति देखेर अथवा तिमीले त्यो मान्छेको भाषण सुनेर तिमीले हाप्दिएको भनेर सम्झिने। त्यही भएर हाप्यो भनेको के हो? प्रस्तुति अथवा भाषण। त्यसै गरी 14 नम्बरमा छ जिक्केन भनेको के हो? प्रयोगलाई के भन्छ? जिक्केन भनेर भन्छ हैन। अब हाम्रो गाडी चाहिँ कहाँ खस्यो? त्रिशुलीमा खस्यो हैन। अनि साहुलाई फोन गर्नु पर्यो क्या, साहुजी क्रेनको प्रयोग गर्नु पर्यो हैन, गाडी खोलाबाट निकाल्नु पर्यो भनेर सम्झिने। त्यही भएर जिक्केन भनेको के प्रयोग। त्यसै गरी 15 नम्बरमा एक छ जिन्को भनेको के जनसङ्ख्यालाई के भन्छ? जिन्को भनेर भन्छ हैन। अब कुन देशको जनसङ्ख्या धेरै छ भनेर सोद्धाखेरि के एन्सर आउँछ? चिनको हैन। हो, त्यही भएर जिन्को भनेको के जनसङ्ख्या। त्यसै गरी 16 नम्बरमा छ निवै भनेको के गन्ध अथवा बास्नालाई के भन्छ? निवै भनेर भन्छ हैन। यो चाहिँ पोजिटिभ नेगेटिभ दुइटै है। अब यसलाई कसरी सम्झिने भन्छ नि, मैले भनेको छु नि, ओइ फेरि कसले गनायो यहाँ, कसले पाद्यो यहाँ, अथवा कसले खाना पकायो भनेर सम्झिने। त्यही भएर निवै भनेको के हो? गन्ध अथवा बास्ना हैन। निवै गासिमास भनेको के हो? गन्ध अथवा बास्ना आउनु। निवै भनेको के हो? गन्ध अथवा बास्ना। त्यसै गरी 17 नम्बरमा छ खागाकु। खागाकु भनेको के हो? विज्ञानलाई के भन्दो रहेछ? खागाकु भनेर भन्दो रहेछ। त्यसै गरी 18 नम्बरमा छ इगाकु भनेको के हो? चिकित्सा विज्ञानलाई के भन्दो रहेछ? इगाकु भनेर भन्दो रहेछ। त्यसै गरी बुनगाकु भनेको चाहिँ के रहेछ? साहित्य रहेछ है। त्यसै गरी 20 नम्बरमा रहेछ पातोका। पातोका भनेको पेट्रोल कारलाई के भन्दो रहेछ? पातोका भनेर भन्दो रहेछ है। त्यसै गरी 21 नम्बरमा रहेछ क्यु क्यु स्यालाई के भन्दो रहेछ? एम्बुलेन्स भनेर भन्दो रहेछ हैन। अब क्यु भनेको के हो? क्यु भनेको किन हैन, फेरि अर्को क्यु भनेको नि किन, स्या भनेको स्या स्या गरेर के सास फेर्छ नि हैन। हो, किन किन हेर्नुहोस् न, यसले सास नै फेर्दैन, एम्बुलेन्स बोलाउनु पर्ला जस्तो छ भनेर सम्झिने। त्यही भएर क्यु क्यु स्या भनेको के हो? एम्बुलेन्स। त्यसै गरी 22 नम्बरमा छ सानसेई भनेको समर्थक अथवा सहमतिलाई के भन्छ? सानसेई भनेर भन्छ हैन। सान भनेको के हो? मान्छेको पछाडि लाग्ने शब्द हैन।
हो, मानिसहरूको सहमति अथवा समर्थन भयो भने मात्रै ठुलो मानिसै बनिन्छ। त्यही भएर सानसेई भनेको के हो? समर्थक अथवा सहमति। 23 नम्बर रहेको छ हान्ताई भनेको के हो? विरोधलाई के भन्दो रहेछ? हान्ताई भनेर भन्दो रहेछ हैन। हान भनेको हान्नु हैन, ताई भनेको त्यसलाई, हान त्यसलाई किन त्यसले विरोध गरेको भनेर सम्झिने। त्यही भएर हान्ताई भनेको विरोध। त्यसै गरी 24 नम्बर रहेको छ दानसेई भनेको पुरुषलाई के भन्दो रहेछ? दानसेई भनेर भन्दो रहेछ हैन। दान भनेको दानव, सेई भनेको सुत्नु, दानवसँग सुत्ने मान्छेलाई के भन्छ? पुरुष भनेर भन्दो रहेछ है। अब दानव भनेर यहाँ कसलाई भनेको तपाईहरुले बुझिसक्नुभयो हैन, दानव भनेको उसको बुढी, त्यही भएर दानसेई भनेको के हो? पुरुष। त्यसै गरी 25 नम्बरमा छ जेउसेई भनेको के हो? महिलालाई के भन्दो रहेछ? जेउसेई भनेर भन्दो रहेछ हैन। अब जेउ भनेको के हो? जेउ भनेको जोसँग पनि, सेई भनेको सुत्नु हैन। जोसँग पनि सुत्ने मान्छेलाई के भन्छ? महिला भन्छ भनेर सम्झिनु। त्यसै गरी 26 नम्बरमा छ दौमो। दौमो भनेको के हो? जस्तो देखिन्छ, धन्यवाद अथवा केही कारणले भन्नुपर्दा दौमोको प्रयोग हुन्छ हैन। यो दौमोले चाहिँ कन्डिसन अनुसार छुट्टै छुट्टै मिनिङहरू दिन्छ है। त्यसै गरी 27 नम्बरमा छ नियरत्तो भनेको के हो? अनुसारलाई के भन्छ? नियरत्तो भनेर भन्छ है। त्यसै गरी 29 नम्बरमा छ बारीलाई के भन्छ? इन्डोनेसियाको बालीलाई के भन्छ? बारी भनेर भन्छ है। त्यसै गरी 30 नम्बरमा छ इरान। इरान भनेको के हो? इरान भइहाल्यो, यो त अफकोर्स सजिलै छ है। त्यसै गरी 31 नम्बरमा छ कारुफोर्निया भनेको के हो? क्यालिफोर्नियालाई के भन्दो रहेछ? कारुफोर्निया भनेर भन्छ। त्यसै गरी 32 नम्बरमा छ गुआमु भनेको के हो? यो चाहिँ एक अमेरिकी टापुको नाम हो हैन, जसलाई चाहिँ गुआमु भनेर भन्ने गर्छ। त्यसै गरी 33 नम्बरमा छ कोही बितो भनेको के हो? प्रेम प्रेमिकालाई के भन्छ? कोही बितो भनेर भन्छ हैन। अब प्रेम प्रेमिका मध्ये कोही न कोही चाहिँ अवश्य बित्छ हैन। नपत्या इक्जाम्पल हेर्नुहोस् न त, लैला मजनु हैन, मुना मदन हैन, अनि रोमियो एन्ड जुलियट, कोही न कोही बितेकै छ क्या त्यसमा हैन। त्यही भएर कोही बितो भनेको के हो? प्रेम प्रेमिका। 34 नम्बरमा रहेको छ कोन याकुसिमास भनेको के हो? इङ्गेजमेन्ट हुनु अथवा सगाई हुनुलाई के भन्छ? कोन याकुसिमास भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने केटो बिहे गर्न गएको हैन, केटी काली न काली ध्वासी रहेछ हैन, केटो के गर्यो? भाग्यो हैन। अब केटो भागेपछि त अब त्यहाँ केटीको बिहे त नहुने भयो हैन। अनि केटीको बाउले के भन्छ? कोन भनेको कोही, यहाँ, यहाँ भनेको यहाँ भइहाल्यो हैन, कु भनेको कुर्बान हुने कोही छ भनेर भनेको हैन। हो, कोही छ यहाँ कुर्बान हुने, इङ्गेजमेन्ट गर्ने मेरो छोरीसँग, सगाई गर्ने मेरो छोरीसँग भनेर भन्छ। त्यही भएर कोन याकुसिमास भनेको के हो? इङ्गेजमेन्ट हुनु अथवा सगाई हुनु। त्यसै गरी 35 नम्बरमा छ आइते भनेको के हो? पार्टनर अथवा अर्को व्यक्तिलाई के भन्छ? आइते भनेर भन्छ हैन। अब नाम पनि हेर्नु त कस्तो ट्याक्कै मिलेको है, आइते पार्टनर हैन। कस्तो मलाई आइते रहेछ मेरो पार्टनर भनेर सम्झिने कि, त्यही भएर आइते भनेको के हो? पार्टनर अथवा अर्को व्यक्ति। त्यसै गरी 36 नम्बरमा रहेको छ सिरी आइमास भनेको के हो? परिचित हुनु अथवा चिनजान हुनुलाई के भन्छ? सिरी आइमास भनेर भन्छ हैन। अब यो सिरी भनेको चाहिँ आइफोनमा हुन्छ नि, ए सिरी भन्छ नि हैन, हो त्यो सिरी के है, सिरी आई भनेको म त्यसलाई चिन्छु म भनेर सोध्ने क्या। त्यही भएर सिरी आइमास भनेको के हो? परिचित हुनु अथवा चिनजान हुनु। त्यसै गरी 37 नम्बरमा रहेको छ हेन क्यु जिउ मेउ भनेको के हो? औसत आयुलाई के भन्छ? हेन किन जिउ मेउ भनेर भन्छ हैन। अब एउटा 60 वर्षको नेपाली चाहिँ हैन यमराजको अगाडि हैन जिउ जिउ गरिरहेको छ कि हैन, प्रभु मलाई नमार्नुहोस् भनेर भनिरहेको छ हैन। अनि हामीले के भन्यौँ? हे किन जिउ गरेको त्यसको अगाडि हैन, हामी नेपालीको औसत आयु नै 80 वर्ष हो भनेर भन्ने। त्यही भएर हे किन जिउ मेउ भनेको के हो? औसत आयु। त्यसै गरी 38 नम्बरमा रहेको छ कुराबे मास भनेको के हो? तुलना गर्नुलाई के भन्छ? कुराबे मास भनेर भन्छ हैन। अब कुरा भनेको के? कुरा लाउने मान्छेले चाहिँ जहिले पनि एक अर्कासँग तुलना गर्छन्, त्यही भएर कुराबे मास भनेको के हो? तुलना गर्नु। जस्तै दानसेई तो कुराबे मास भनेको के हो? पुरुषसँग तुलना गर्नुलाई के भन्छ? दानसेई तो कुराबे मास भनेर भन्छ। त्यसै गरी 39 नम्बरमा रहेको छ हा खासे भनेको के हो? डाक्टरलाई के भन्छ? हा खासे भनेर भन्छ हैन। अब डाक्टरले उपचार गर्दा गर्दै कोही बित्यो हैन, अनि डाक्टरले के भन्छ? हा खास कुरा के भने सरी तपाईँको मान्छेलाई हामीले बचाउन सकेनौँ भनेर भन्छ। त्यही भएर हा खासे भनेको के हो? डाक्टर। 40 नम्बरमा छ नौ भनेको के हो? मस्तिष्कलाई के भन्छ? नौ भनेर भन्छ हैन। अब नौ भनेको के हो? नौ भनेको नाइ हैन, नाइ तिम्रो त दिमागै छैन भनेर भनेको, त्यही भएर नौ भनेको के हो? मस्तिष्क। त्यसै गरी 41 नम्बरमा छ हार्मोन भनेको के हो? हर्मोनलाई के भन्छ? हार्मोन भनेर भन्छ है। त्यसै गरी 42 नम्बरमा छ केस्योहिन भनेको के हो? कस्मेटिक सामानलाई के भन्छ? केस्योहिन भनेर भन्छ भने 43 नम्बरमा रहेको छ सिराबे भनेको के हो? अनुसन्धान हैन। अब सि भनेको शिव, रा भनेको राम हैन, बे भनेको बेइमान, त्यो शिवराम बेइमानले पो अनुसन्धान गर्न लाग्यो भनेर सम्झिने, त्यही भएर सिराबे भनेको अनुसन्धान। 44 नम्बर रहेको छ केस्यो। केस्यो भनेको के हो? मेकअपलाई के भन्छ? केस्यो भन्छ भने केस्यो ओसिमास भनेको के हो? मेकअप गर्नु। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।